लन्च गरिसक्यौँ हामी है, सिद्धिविनायक मन्दिरको दर्शन गरेपछि। र अब चाहिँ हामी जाँदैछौँ, साह्रै गरम पनि भयो होइन, यो मरिन ड्राइभमा त्यहाँ सी बिच छ है, त्यहाँ के कस्तो छ हुन त म कहिले पनि गएको छैन र आज जाने अनि तपाईँहरूलाई पनि देखाउने छु।
लन्चको चाहिँ खिचेन।
र stay tune with my channel अनि हेर्दै गर्नुहोस् आज तयार गरेको यस भिडियोलाई। र अब हामी सोझै लाग्दैछौँ मरिन ड्राइभ चौपाटी जहाँनिर सी बिच छ अरे, देखेको छैनौँ र हेर्नेछु अनि तपाईँहरूलाई पनि देखाउने छु। हेर्दै गर्नुहोस् मेरो च्यानललाई।
हाँ।
ए लता मङ्गेशकरज्यूको घर रहेछ यो चाहिँ।
वो अंबानी वाला वो सामने दिख रहा है, पावा वाला, जो बारिया नहीं निकला है।
कहाँ पर अम्बानी कौन सा? अच्छा, ऊपर वो जो अलग सा, वो कितना करोड़ का बोला है ना वो।
हाँ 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 हाँ, यही है।
अंटालिया है ना?
हाँ अंकल।
ल है, अम्बानीको घर पनि देख्न पाइयो आज। यस्तो यस्तो घरमा बसेको छ मोराहरू। हामी चाहिँ भिडियो बनाउँदैछौँ। अच्छा वो है अंबानी का, वो पिछला वाला ना, वो काला नहीं उधर का, वो काला वाला।
हाँ हाँ हाँ, पीछे वाला, वो पावा वाला, वो बारिया नहीं है आगे,
अच्छा अच्छा, बाहर आया वो।
वही जैसे लगा है।
अरे वाह, यो अम्बानीज्यूको घर एकदम मुकेश अंबानी का घर वही है, वो दिख रहा है ना। कुनै कति करोडको भन्दै थियो। देखियो धीरूभाई अम्बानीको छोरा मुकेश अम्बानीको पनि घर यो रहेछ, यो माथिको, यो बिचको देखेन नि, यो रहेछ आम्बो बिचको हेर कति करोडको घर भन्दै थियो नि, यो रहेछ नि। र फाइनली हामी यो मुम्बईको मरिन ड्राइभ मा आइसकेका छौँ है। यो चाहिँ होटल ओबरोय अरे। यस्तो पो रहेछ त मरिन ड्राइभ, पहिला त यता जानु दिन्थ्यो रहेछ। ए अँ, पछि मरिन ड्राइभ मुम्बई, आँखाले भ्याइ नसक्ने समुद्र। र सिद्धिविनायक मन्दिर दर्शन गरिसकेपछि अहिले हामी झन्डै आधी घन्टासम्मको यात्रा गरेर फाइनली यो मुम्बईको मरिन ड्राइभमा आएका छौँ। एकदमै राम्रो जग्गा रहेछ। पहिला पहिला यो भित्र पनि पसेर फोटो खिच्न दिन्थ्यो रहेछ र सायद धेरै त्यस्तो एक्सिडेन्ट पनि भयो होला है, त्यही कारणले गर्दा यहाँनिर दिँदैन रहेछ। मेरो पछाडि रहेको होटल ओबरोय, घाम चाहिँ जोड अनि कालै भइन्छ होला डढेर चाहिँ। र मरिन ड्राइभमा हामी घुमिसक्यौँ। यहाँको एक प्रकारको आनन्द। इभिनिङ टाइममा धेरैजना मान्छेहरू यहाँ आउँदो रहेछ है, तर पनि अहिले घामले गर्दा अलिकति गरम त छँदैछ र पनि यहाँ मान्छेहरू धेरैजना इभिनिङ टाइममा चाहिँ समय बिताउनु आउँदो रहेछ। दामी जग्गा, मजा, झकास अनि बबाल। यहाँ रहेछ तपाईँको होटल ओबरोय अरे। यो चाहिँ होटलहरूको आज एड दिएको जस्तो मात्रै भइसक्यो, यता हेऱ्यो होटल, उता हेऱ्यो होटल। र आज मेरो मुम्बईमा लास्ट डे हो। भोलि म अर्ली इन the morning यहाँबाट निस्किनु पर्छ। मुम्बईको यात्रा यहीँ भोलि म यहाँ नै निस्किन्छु, किन पर्सि फेरि उतै इलेक्सन ड्युटी जानुपर्छ। के गर्नु, ड्युटी क्यान्सल गरेको भएन, यहाँ बस्नुपर्ने नै थियो, तथापि ड्युटी क्यान्सल नभएको कारणले गर्दा म फेरि पुनः भोलि फर्किनै पर्छ है। खट्टा आम कि कच्चा आम बोलता है ना इसको? हाँ दादा, कच्चा आम कैसे करके दिया?
रो मैंगो।
ये कौन सा आप है?
तोतापुरी, तोतापुरी।
तोतापुरी मुंबई वाला नहीं?
मुंबई का एक कच्चा खाने वाला आम है।
अच्छा,
तोतापुरी कच्चा खाता है।
बढ़िया। आम्मामामामा, केरी केरी भन्दो रहेछ यहाँनिर के यसलाई? सुन ल, कस्तो है, केरी भन्दो रहेछ यो काँचो काँचो आँप। अरे बा, अमिलो, के अमिलो है। मस्त
बेलुका भएपछि यहीँ
मदहोस
गाडीमा आयो।
कोही खायो गयो खायो भनेको के अधुरो आयो? आ जाओ न मेरे वीडियो में, थोड़ा यूट्यूब वीडियो है मेरा। हाँ भाई के हाथ से मैंने क्या लिया है ये कुल्फी, कौन सा वाला मलाई देखते हैं कैसा है।
कुल्फी। मलाई। खाऊ।
ओके, thank you भैया। मलाई खानेहरू चाहिँ हामी ल। ए तिमी के हो?
पिस्ता।
तपाईँ के हो? यता मलाई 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 मार्के खालैया।
खालाई।
खालाई।
लुगामा लागिसक्यो डल्लै। बज्यैले चिनी मात्रै हालिरहेको थियो क्या हो? हो तुमसे अच्छा कौन है, जान जिगर तुम जान। हामी निस्क्यौँ यहाँबाट फेरि सोझै रुमतिर। एकदमै गरम, पसिनाले हाल बेहाल भयो। अब गएर फ्रेस हुनुपर्छ। बेङ्गली हो क्या आज? आक्यो आमामा गरम। एकछिन फ्रुट जुस, नरिवल पानी स्वास्थ्यको लागि धेरै राम्रो भनेर भन्छ है, त्यही कारणले लिएको।
नहीं, बड़ा कुछ नहीं अपने साथ। कोई बोलेगा तो भी नहीं आएगा।
र म चाहिँ भोलि फर्किने होइन, र त्यसको लागि एकछिन भने यहाँ बजार घुम्न आएको थियौँ र आएको ओला बुक गरेर एक जग्गा आएको, तर हाम्रो लोकेसन अलिकति दायाँ बायाँ उल्टापुल्टा भएछ कि हामी गलत जग्गामा, गलत लोकेसन चाहिँ हामीले सर्च गर्दाखेरि चाहिँ हामी गलत जग्गामा आइपुगेछौँ। केही छैन,
200 रुपियाँ, 200 रुपियाँको नष्ट।
केही छैन, 200 रुपियाँको नष्ट चाहिँ भयो यहाँ, उसको नष्ट चाहिँ उसको आज उसले पे गर्ने थियो कि, र केही छैन। बडे बडे शहर में छोटी छोटी बातें होती रहती है होइन भनेर भन्छ। र छोटी छोटी बात त के भन्नु, आम्बो 200 रुपियाँको यहाँ झट्का लागेको छ यहाँ भाइलाई। हिजो चप्पल उसकै हराएको 800 रुपियाँको,
आउँदाखेरि 800 रुपियाँको झट्का लाग्यो।
अब अहिले ओला बुक गरेर 200 रुपियाँ झट्का लागिहाल्यो।
200 रुपियाँ।
अनि हामी राइट लोकेसनमै अब जाँदैछौँ। अब त्यसमा फेरि कस्तो झट्का लाग्ने हो है, त्यो चाहिँ अब हामी भन्न सक्दैनौँ। र अहिले हामी छौँ यहाँ धारावी, धारावी मुम्बई भन्दो रहेछ है, रामचे मुम्बई। र मुम्बईको नजारा यस्तो रहेछ। धारावी मुम्बई। राति यसो सपिङहरू गर्नु निस्केको त खै त अन्त यहाँ त अब मार्केट छिन्नै कति समय लागिसक्यो।